मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा परमेश्वरका एकजना जन राजेन्द्र श्रेष्ठ हुनुहुन्छ। उहाँ मन्ना मिनिस्ट्रीको एकजना सेवक हुनुहुन्छ र लुबु आश्रय मण्डलीको उहाँ प्रभुको जन हुनुहुन्छ। उहाँसित जयमसीह टिभी विशेष कुराकानी गर्दैछौँ। सर जयमसीह,
जय मसीह सबैलाई।
तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो सर?
मैले खास परमेश्वर येशूलाई विश्वास गरेको एउटा अवस्था छ।
हजुर,
जब म दुर्घटना परेँ, त्यो दुर्घटनाबाट म मृत्युबाट जसरी म बाँचिएँ, त्यसपछि मैले प्रभुलाई पाएँ। अब यस विषयमा कुरा गर्न अलिकति विस्तृत रूपमै गर्नुपर्छ।
भनेपछि तपाईँले दुर्घटनाबाट बचेर प्रभुलाई पाए भन्नुभयो, के दुर्घटना भएको थियो हजुरको?
मैले खास यो अफिस गर्ने सिलसिलामा अफिसबाट फर्किँदाखेरि बाइक एक्सिडेन्ट भएको थियो।
हजुर,
त्यो बेला मेरो खुट्टा 3 टुक्रा हुने गरेर भाँचियो।
एउटै खुट्टा?
अनि म लगत्तै बिएनबीमा भर्ना भएँ।
हजुर,
एक महिनाको अन्तरालमा म निको पनि भएँ।
भनेपछि तपाईँलाई हस्पिटल पनि भर्ना गर्यो, साथसाथै प्रार्थना पनि गर्यो र तपाईँको तीन खुट्टा भएको, तीन टुक्रा भएको खुट्टा पनि एक महिनामै निको भयो है?
हजुर, निको भयो। तर त्यो बेलासम्म कसो भन्दाखेरि स्टिल राखेको थियो, जस त्यो मुभमेन्ट भयो।
हजुर,
त्यसपछि 2.5 वर्षपछि मेरो खुट्टा त्यो प्लास्टर तपाईँको जुन डन्डी राखेको हुन्छ नि त, त्यो निकाल्यो।
हजुर,
त्यो निकाल्दाखेरि मलाई इन्फेक्सनले च्याप्यो।
हजुर,
त्यसपछि मात्र मैले प्रभु पाएको। पहिले दुर्घटना हुँदाखेरि मैले चिनेको थिएन, पाएको थिएन। अब यस विषयमा अलिकति डिटेलले भन्नुपर्छ।
अनि सर तपाईँ अहिले हिजो आज केमा व्यस्त हुनुहुन्छ?
अहिले म शनिबार म आफ्नो मन्दिरमा जान्छु, आश्रय मन्दिरमा।
हजुर, लुबु आश्रयमा। हजुर,
शुक्रबार चाहिँ मैले आफ्नैले हाम्रो ग्रुपहरू छ, मन्ना मिनिस्ट्री चलाउँछु।
हो, यो मन्ना मिनिस्ट्री भने के हो त अनि?
मन्ना मिनिस्ट्री भन्नाले जब मैले प्रभुलाई पाएँ,
हजुर
प्रभुलाई पनि कसरी पाएँ भन्दाखेरि यसमा अलिकति विस्तृत फेरि मैले भन्नुपर्छ।
हजुर हजुर
यो मैले 69 सालमा जब मैले यो स्टिल निकालेँ, यो घर पनि बनाउँदै थिएँ, त्यस बेला मैले बिएनबीमा डाक्टर बाबु काजी श्रेष्ठबाट मेरो अपरेसन भएको थियो।
हजुर, हजुर हजुर हजुर,
अपरेसन हुँदाखेरि यो खुट्टा इन्फेक्सनले यहाँको जोइन्ट छ हाम्रो, त्यो जोइन्टको डल्लो छ, त्यो बिग्रिएर गयो
हजुर
पुरा टोटल। जुन जोइन्टको गेरो हुन्छ नि त, त्यो इन्फेक्सनले त्यो हड्डी नै खिएर गयो।
हजुर हजुर
डाक्टरको सल्लाह के भयो, धेरैपल्ट गएँ, तर डाक्टरले के भन्नु, अब तपाईँको खुट्टा काट्नुपर्छ, काट्नुपर्छ। त्यो जुन जोइन हुन्छ नि तलमाथि मिलाएर त्यो तपाईँको जोइनको नक्कली जोइन त्यो राख्नुपर्छ भने डाक्टरले सल्लाह दिनुभयो।
हजुर
त्यो बेला मैले घर बनाउँदै थिएँ।
हजुर,
अनि एउटा मलाई कस्तो अब एउटा संजोग या मलाई प्रभुले बचाउने एउटा थियो योजना थियो।
योजना,
यो घरमा पनि बनाउँदै गर्दाखेरि एउटा चर्च बस्न आयो, त्यही जुन अहिलेको आश्रय मण्डली, लुब्रे आश्रय मण्डली।
लुबु आश्रय मण्डली। हजुर,
3 वर्ष यो घरमा बस्नुभयो।
ए
घर बनाउँदा गर्दा 3 महिना, त्यो बेला हामी अगाडि हिन्दू थिएँ, 3 महिनासम्म म चर्चमा छिरेन।
हजुर,
अब हामी जन्मजात हिन्दू भएँ। अनि उहाँ हाम्रो आश्रय मण्डलीको हाम्रो गुरुबाहरू, अहिलेको हाम्रो गुरुबाहरूले एनबी सर हुनुहुन्छ, अनि हाम्रो राजेश महर्जनजी हुनुहुन्छ, उहाँले चाहिँ आउनु, तपाईँ क्रिस्चियन नभए पनि हाम्रो चर्चमा आउनुहोस्, बस्नुहोस्, तपाईँको लागि प्रार्थना गरिदिन्छु भने म मानिनँ।
हजुर हजुर हजुर,
किनभने हामी चर्च विषयमा हामीलाई कुनै ज्ञान थिएन त्यो बेलासम्म मलाई। जब म दुर्घटना परेँ, त्यसपछि हस्पिटलमा गएँ, जाँदाखेरि पनि मेरो पछिको अपरेसन म ठिक भएन।
हजुर,
अनि मैले के सोचेँ, अब आफ्नै घरमा छ, जाउँ न भनेर चर्चमा बस्न थालेँ। मेरो लागि उहाँले विभिन्न किसिमबाट अगुवाहरूले, हाम्रो पास्टरज्यूहरूले सबै मिलेर मेरो लागि प्रार्थना गरिदिनु भयो। त्यही सिलसिलामा यो हाम्रो कलिङ्कीको कुन मण्डलीको जीवित मण्डलीको हाम्रो एउटा सुखराम पास्टरज्यू पनि आएर, सुखराम पास्टरज्यू आउनु भएर मलाई प्रार्थना गरिदिनु भयो। त्यो प्रार्थनाको सिलसिलामा मलाई दिनका दिन झन् झन् यो खुट्टा चङ्गाइ भएर आयो। त्योभन्दा अगाडि म कतिसम्म भन्दा तपाईँको वर्ष दिनसम्म त म यो बेडमा ठल्ला परेर बसिरहेको थिएँ।
हजुर।
मलाई त यो कस्तो भन्दाखेरि तपाईँ हुक छ नि, माछाको बल्छीको हुक, खुट्टा चलाउनु हुँदैन, सुतेपछि सुतेपछि उठेपछि उठे उठे चल्नै नहुने। जब मलाई उहाँहरूले प्रार्थना गरिदिनु भयो, मलाई झन्झन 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 निको भएर आयो। तर त्योभन्दा अगाडि मलाई डाक्टरले खुट्टा काट्नुको लागि मलाई बोलाइसकेको थियो। अनि एक महिना अगाडि मलाई टाइम दिएको थियो। मैले घरबाट सबै सामानहरू अपरेसनको लागि सामानहरू लिएर गएँ गाडीमा। त्यो बेला मलाई पास्टरले प्रार्थना गरिदिनु भयो। जाँदाखेरि उहाँले के भन्नु भन्दाखेरि, ल हेर्नुहोस्, हामीले तपाईँलाई प्रार्थना गरिसकेँ, डाक्टरले तपाईँलाई बोलाए पनि तपाईँलाई एडमिट गर्दैन, तपाईँलाई रिटर्न फर्काइदिन्छ भन्नुभयो। अनि मलाई एक महिनाको टाइम दिएको थियो डाक्टर साहबले।
हजुर।
त्यसपछि म त्यो डाक्टरले मलाई बोलाउन जाँदाखेरि अनि मलाई त्यो दिनमा के भयो भन्दाखेरि म सुतिरहेको थिएँ, खुट्टा उचाल भने मलाई कसो कसो मैले मेरो कानमा गुन्ज्यो। अनि मैले खुट्टा उचालेँ। अरू बेला मेरो खुट्टा उचाल्न मान्छेको साथ चाहिन्छ, त्यो बेला आफैले खुट्टा उचालेँ। तैपनि म हस्पिटल गएँ, डाक्टर साहबले मैले त्यसै भनिदिएँ, बाबुको डाक्टर साहब अहिले पनि हुनुहुन्छ बिएनबीमा, उहाँ चाहिँ सर्जनको तपाईँको एउटा माथिल्लो स्तरको डाक्टर साहब हुनुहुन्छ। अनि मैले उहाँ डाक्टर साहबलाई भने, डाक्टर साहब मैले आज बिहान कसो कसो खुट्टा उचालेँ भन्दाखेरि हो र भने, हो भने। अनि उहाँले मलाई बेडमा सुताउनु भयो। अनि अलिकति उहाँले भन्नु खुट्टा उचाल्न उचालेँ, यता फर्क फर्केँ, यता गरेर सक्यो। अनि उहाँ डाक्टर साहब अचम्म भयो, बाबु के भयो तिमीलाई, तपाईँको खुट्टा उकालाई मैले यहाँ तपाईँलाई बोलाएँ, तर खुट्टाले तपाईँले उचाल्नु भयो, तपाईँ कहाँ जानुभयो भनेर मलाई सोध्नुभयो।
हजुर।
मैले उहाँलाई सिधै भने, म चर्च गएँ भने। विश्वास लाग्छ भने, विश्वास लागेर गएको होइन, मैले यो विषयमा थाहा पनि छैन। मेरो घरमा चर्च बस्न आएको थियो, उहाँहरूले बोलाएर मलाई प्रार्थना गरिदिनु भयो। त्यसपछि पहिलेको भन्दा मलाई निको भइरहेछ अहिले राम्रोसँग भनेर भन्दाखेरि पक्का हो, पक्का हो, ल पक्नु। त्यसो भए मैले तपाईँले भर्ना नगर्ने, आज एउटा एक्सरे लिउँ भने। तत्काल उहाँले एक्सरे लिनुभयो, रिपोर्ट हेऱ्यो, उहाँ त तीन छक्क पर्नुभयो। त्यो जुन यो जोइन हाम्रो यहाँको जोइन हुन्छ डल्लो, यसरी फर्केर गइसकेको थियो, त्यो त तपाईँको एक महिनाभित्र त जोडिरहेको रहेछ। अनि
बिग्रेको जोइन मिलेर आयो
यो त मिलेर आएको रहेछ, यसरी फर्किरहेको थियो। जुन यसरी फर्किँदाखेरि मलाई हुकले तानेको थियो हड्डीले, त्यो त टक्क मिलेर आएको रहेछ। त्यो बेला उहाँले मलाई सोध्नुभयो भने मैले त्यो अनि उहाँले भन्नुभयो, ल बाबु तिमी त्यत्रो वर्ष त तिमीलाई गाह्रो भइसक्यो, तिमीलाई त्यसमा विश्वास छ भने जाऊ, डाक्टर हो, डाक्टर भएर मैले तिमीलाई चर्चमा जाऊ भन्नु मिल्दैन, तिमीलाई विश्वास लाग्छ भने जानुभयो हुन्छ। अनि उहाँले अर्को उदाहरण दिनुभयो,
भनेपछि डाक्टरले यदि तपाईँलाई चर्च गएर निको हुन्छ भने जानुहोस् भनेर सिफारिस गर्नुभयो।
जानु। किन भन्यो भने उहाँले यति मलाई मेरो लागि उहाँले त्यो मेडिकलबाट ट्रिटमेन्ट गर्नुभयो, उहाँ आजित हुनुभयो। त्यतिसम्म भन्नुभयो, बाबु के गर्ने अब, तपाईँलाई मैले यति प्रयास गर्दाखेरि पनि मैले तपाईँको जोइनलाई उ गर्न सकेन, अब जोइन रिफ्रेस खुट्टा काटेर अर्को जोइन राख्ने नक्कली भनेपछि उहाँलाई कस्तो लाग्यो भने यदि उहाँले विश्वास नगरे पनि मेरो रोग हेर्दाखेरि मलाई इम्प्रुभ भएर आएको देख्दाखेरि उहाँलाई पनि खुसी लाग्यो, उहाँलाई धेरै खुसी भयो। अनि उहाँले अर्को कुरा पनि भन्नुभयो, मेरो पनि एउटा डाक्टर थियो, टाउको धेरै टाउको दुख्थ्यो, स्वयं डाक्टर भएर पनि कुनै पनि इलाज भएन, उहाँ चर्चमा जानुभयो, उहाँ निको भन्नुभयो र अहिले अमेरिकामा हुनुहुन्छ भनेर उहाँले त्यस्तो भन्नुभयो। त्यसपछि उहाँले मलाई अपरेसन नगरिकन हस्पिटल फर्काएर पठाइदिनु भयो। हालेलुया। अनि म यहाँ चर्चमा आएपछि त पास्टर बाहरू हर्षले गदगद।
त्यसपछि
राम्रो रिजल्ट आयो भन्ने लाग्यो सबैलाई।
सबैलाई त्यसपछि म यहाँ चर्चमा झन्झन लागेँ, गएँ झन्झन
विश्वास नभई नभई चर्च आउनु भएको थियो, पछि निको भएको देखेर विश्वास बढ्यो, विश्वास आयो,
झन् विश्वास भयो। मेरो विश्वासबाट होइन, मेरो पास्टरबाट जुन मेरो लागि प्रार्थना गरिदिनु भयो उहाँको विश्वासबाट म निको भएँ।
त्यस्तो भयो। अनि यो मन्ना मिनिस्ट्री चाहिँ कसरी सुरु गर्नुभयो त त्यसपछि?
मन्ना मिनिस्ट्री अनि त्यस विषयमा जुन आश्रय मण्डली, जुन अहिले मेरो मण्डली 3 वर्षपछि अब परिवारजन बढ्यो, बढ्दाखेरि उहाँलाई ठाउँ पुगेन। अहिले जुन हाम्रो डाँसलमा छ, उहाँ आफ्नै एउटा बालमा त्यहाँ जानुभयो।
भवन बनाएर?
त्यसपछि यहाँ खाली भयो। त्यसपछि यो हाम्रो सुनाकोटीको होप क्रिस्चियन चर्च भन्ने छ, उहाँको छोरी मण्डली बस्न आयो, त्यहाँलाई पनि मैले दिएँ। उहाँ पनि 3 वर्ष बस्नुभयो, उहाँ पनि जानुभयो।
हजुर हजुर,
त्यसपछि मलाई मनमा कस्तो कस्तो भयो भने, प्रभु यो के भयो, तपाईँले मलाई यस्तो मेरो रोगबाट निको पार्नुभयो,
सहायता गर्नुभयो।
अब यो घर तपाईँले मलाई, यो घर तपाईँले मलाई यो चर्च दिनुभयो, त्यसैबाट मेरो खुट्टा निको भयो भनेपछि त्यो अवस्था मलाई हेर्दाखेरि त मैले यो नयाँ जीवन पाए जस्तै हुन्छ कि, अनि मैले छोड्न सकेन। त्यसपछि मैले विचार गरेँ, मैले जानेको त केही पनि थिएन फेरि। अनि मैले विचार गरेँ म अब के पनि जान्दिनँ, म एउटा अब टिभी राख्छु, टिभीबाट म क्रिस्चियन फिल्महरू, क्रिस्चियन गवाईहरू आफू पनि हेर्छु र म शनिबारको दिनमा या फुर्सदको टाइममा म यहाँको टोल छर छिमेकीहरूलाई म क्रिस्चियन फिल्म देखाउँछु भनेर पहिला मैले एउटा टिभी मिनिस्ट्री गरेर मैले सोच गरेँ
ए, मिडियाबाट सुसमाचार सुन्नुहोस्।
भनेर मैले त्यो विचार मैले जानेको थिएन। मैले यो कुनै मेरो पास्टरहरूलाई पनि मैले सरसल्लाह गरेँ, अब सङ्गति जस्तै गरौँ भनेर। त्यस दौरानमा मेरो तल पसल छ, पसलमा हाम्रो नन्नु भन्ने उहाँले चाहिँ अब डोनटहरू पाउडरहरू ल्याउनुहुन्छ। यो कुरा मैले उहाँलाई सेयर गरेँ।
हजुर।
उहाँले पनि अनि ठाउँ ठाउँमा गएर साथीभाइहरूलाई छलफल अनि उहाँले भन्नुभयो। त्यस बिचमा मैले एउटा यो हाम्रो कोहिनूर चर्चको नरेन दाईलाई भेटाएँ, उहाँको परिवारलाई। त्यसपछि हाम्रो चापागाउँको एउटा सुजन देसार, जुन अहिले मन्ना मिनिस्ट्रीमा तपाईँको त्यो दान वरदानको पवित्र आत्माको प्रार्थना गर्नुहुन्छ, उहाँले भेटाएपछि हामी मन्ना मिनिस्ट्री चलायौँ। अहिले चल्यो, सुरु भयो।
त्योदेखि मन्ना मिनिस्ट्री सुरु भयो है।
त्यसपछि
अनि यो मन्ना मिनिस्ट्रीले अहिले के गर्दछ त?
अहिले मन्ना मिनिस्ट्रीले खास शुक्रबारको हाम्रो पवित्रको प्रार्थना सेवाकाई गरिरहेछ।
पवित्र आत्माको सेवकाई।
त्यसमा धेरै मान्छेले तपाईँको चङ्गाइ पाइसकेछ। धेरैजना जुन दुष्ट आत्माबाट सताएकाहरू, धेरै दुःख पाएकाहरू, भूत आत्मा लागेकाहरू धेरैले छुटकारा पाए।
भूतात्मा लागेकाहरू छुटकारा पाए,
कहाँसम्मको मान्छे आयो भने तपाईँको मुस्ताङसम्मको आइरहेछन्।
मान्छे आएर निको भयो,
मुस्ताङसँगको तपाईँको सिन्धुपाल्चोकसम्मको
निको भएर मन्ना मिनिस्ट्रीबाट गए।
15 दिन 20 दिनसम्म पनि बसेर आए।
तपाईँले उहाँहरूलाई यता सेवा गर्नुभयो।
अनि हामीले केसम्म गरेको छौँ भन्दाखेरि काठमाडौँ भ्यालीको लागि होइन कि नजिकै छ, कोही काठमाडौँ बाहिरबाट यदि त्यस्ता बिरामीहरू छन् भने हाम्रो मन्ना मिनिस्ट्रीमा आएर जति दिन उहाँहरू बस्नुहुन्छ यता, उहाँ हामीलाई यहाँ सेवाकाई गरेर प्रार्थना गरेर बस्ने खाने सबै व्यवस्था हामीले गरेर व्यक्तिगत रूपमा हाम्रो मन्ना मिनिस्ट्रीबाट हामीले त्यो पनि गरेका छौँ।
हजुर, सबै व्यवस्था तपाईँले गर्नुभयो व्यक्तिगत रूपमा मन्ना मिनिस्ट्रीबाट,
अनि मन्ना मिनिस्ट्रीमा पनि आउने हामी हाम्रा जुन साथीहरू छन्, परिवारहरू छन्, उहाँहरूलाई पनि जस्तै हामीले सकेको, जस्तै कोही अप्ठ्यारो परेका हुन्छन् सहायता पनि हामीले सकेको त्यो पनि गरिरहेका छौँ।
उनीहरूलाई सहायता गर्ने। अनि यो भविष्यको योजना के छ त मन्ना मिनिस्ट्रीको?
हाम्रो भविष्यको योजना भनेको अब मेरो के छ भन्दाखेरि, हुन त त्यो भन्दाखेरि मेरो एउटा यसो पारिवारिक पृष्ठभूमिमा जाउँ।
हजुर,
मेरो आमा बित्नु भएको अहिले ठ्याक्क 26-28 दिन जति भयो, एक महिना जति भयो भनौँ।
एक महिना जति। हजुर
मैले मेरो आमाको सेवाको लागि मैले जुन चङ्गाइ पाएपछि मैले पहिले दुर्घटनापछि अफिस छोडिदिएको थिएँ 69 सालमा।
हजुर,
त्यसपछि चङ्गाइ पाएपछि मैले आमाको सेवाको लागि भनेर मैले अफिस पनि छोडिदिएँ। मेरो आमा 84 वर्षको हुनुहुन्थ्यो। मैले त्यो आमाको लागि बिहान दिउँसो बेलुकी भनिनँ, यति खटेँ, आमा बित्नुभयो।
हजुर।
अब मैले मेरो लागि कस्तो छ भन्दाखेरि आमा मलाई जन्म मलाई आमा एकजना दिनुभयो, जसरी मैले आमाले हेरेको छु अब त्यस्तै मैले अन्य मेरो आमाहरू हुनुहुन्छ, मैले एउटा वृद्धाश्रम राखेर
वृद्धाश्रम राखेर सेवा गर्ने, मन्ना मिनिस्ट्रीबाट
म सेवा गर्ने, मनामिसो सेवा गर्ने, अनि टुक्रा बालबच्चाहरूलाई राख्ने बाल आश्रम।
सहायता गर्ने, बाल आश्रम राख्ने,
अनि एउटा मैले के विचार गरेँ, एउटा एम्बुलेन्स, एउटा शववाहन यही मन्ना मिनिस्ट्रीबाट
लिने।
लिने पनि सोच छ,
अनि यो दर्ता गर्नु भएको छ कि त्यत्तिकै चलाइराख्नु भएको छ?
छैन अहिले चलेको छैन। अहिले हामीले त्यो सोच छ, राखेको छैन।
होइन, यो मन्ना मिनिस्ट्रीलाई दर्ता त गर्नु भएको छैन नि।
हाम्रो उद्देश्य त्यो पनि हामीले अहिले गरेको छैन अहिले, किनभने अहिले हाम्रो गएको क्रिसमस एक वर्ष ल्याएर 2 वर्षमा लाग्यो।
ए हजुर, 2 वर्ष भयो।
त्योमा हामीले पहिले के गर्यो भनेको पहिलो वार्षिक उत्सवमा स्कलरसिप दिने भनेर माथि हाम्रो महालक्ष्मी स्कुलमा एकजनालाई अनि नेसनल पाठशालामा 2जनालाई, 3जनालाई स्कलरसिप दिएछु एक वर्षको लागि।
हजुर हजुर।
यो स्कलरसिप हामी वर्षै पछि हामीले बढाउने हाम्रो उद्देश्य छ, बढाउँदै लाने मनामिस हाम्रो योजना हो।
अब एक दुईजनाबाट दुई चारजना, दुई चारजना 8-10 जना गर्ने योजना छ।
योजनाभित्र हाम्रो अनि यो जस्तै हाम्रो एम्बुलेन्स, शववाहन राख्ने हाम्रो चाहिँ छ।
सबै पनि व्यवस्था गर्ने
अनि हाम्रो यसमा चाहिँ अहिले हाम्रो एउटा, किनभने अहिले हामीले चाहिँ चलाइरहेको छु सबै तपाईँको सिस्टमेटिकबाट जान एम्बुलेन्स ल्याउँदा अब एउटा कमिटी चाहियो, दर्ता गर्नु पर्यो, किनभने अब सबैतिरबाट तपाईँको स्वीकृति पनि लिनु पर्यो।
कमिटी चाहियो।
हाम्रो उद्देश्य चाहिँ त्यो छ।
अनि सर तपाईँले प्रभुबाट चङ्गाइ त पाउनुभयो होइन, एकदमै अचम्म प्रकारले, डक्टरले नसकेको, डक्टरले असम्भव कुरालाई प्रभुले सम्भव गर्नुभयो चङ्गाइ दिएर।
हजुर हजुर
अनि प्रभुबाट तपाईँले के के दान वरदान पाउनुभयो त सेवागाई गर्न?
दान वरदान भन्नाले मैले धेरै पाएँ।
के पाउनुभयो?
मैले सबभन्दा ठुलो कुरो त हृदय पाएँ।
हजुर।
प्रभुले हामीलाई आएर तपाईँले ल बाबु ल्याऊ भनेर दिन आउँदैन, किनभने पिता पुत्र पवित्र आत्मा हामीलाई परमेश्वर दिने भनेको एउटा के हो त, भित्रै आत्मा, पवित्र आत्मा हामीलाई दिने हो।
पवित्र आत्मा।
मैले त्यो पवित्र आत्मा पाएको छु, किनभने त्यो पवित्र आत्माबाट अहिले मैले जुन सेवाकाई गर्नु पाएको छु त्यही मलाई सबभन्दा ठुलो कुरो।
तपाईँले अब भनौँ न यो नेवार घरानाबाट प्रभुलाई पाउनुभयो, प्रभुलाई पाएपछि केही सतावट पनि भयो त?
हजुर, सटाउट भन्नाले सटाउट नपाउने त तपाईँको यो कुरै छैन।
विश्वासै हुँदैन है।
सटाउट नपाइकन विश्वासी भयो भने त त्यो राम्रै कुरो भयो।
सतावट पाउनु स्वाभाविक हो।
अब हुँदाखेरि फेरि सबै कुरा हाम्रो यो परिवारमै जानु खोज्छ, किनभने अब परिवारतिर लाग्यो भने, समाजतिर लाग्यो भने, किनभने समाजको विरोध गर्ने कुरा हुन्छ। प्रभु हामी जन भएपछि हामीले त्यो विरोध गर्ने कुरा अहिले हुँदैन, किनभने
अनि तपाईँले भनौँ न सर, अब यस्तो सतावट आयो, अब विरोध गर्नु भएन होइन, अरूले विरोध गरे, आशिष के पाउनुभयो त प्रभुबाट?
आशिष मैले धेरै पाएँ।
के पाउनुभयो भन्दैन? अब चङ्गाइ मात्र हो कि अरू पनि
मैले तपाईँको सपनामा नचिताएको कामहरू मैले गर्नु पाएँ, सफल भयो।
सफल भयो?
म भनौँ, मैले पहिले सुरुदेखि नै मेरो आत्मामा के थियो भन्दाखेरि हिन्दू हुँदाखेरि पनि मैले केही गर्नुपर्छ कसैको लागि भन्ने मेरो सोच थियो। मैले प्रभुलाई नपाउँदाखेरि पनि, जागिर खाँदाखेरि पनि कोही मान्छे मेरो अगाडि आयो भने बाबु खान पाएन भन्यो भने मैले खाता खोलेर पनि मेरो तलबाट मैले खाता खोलेर तपाईँको तलबाट कटाएर पनि मैले दिने गरेको छु। त्यो हिसाबमा मैले प्रभु पाएपछि त्योभन्दा बढी मैले पवित्र आत्मा मैले झन् मेरो हृदय खोल्यो।
सहायता गर्नु पाउनुभयो है।
दान वरदानको कुरा हो भनेदेखि मसँग पैसा हुँदैन, पैसा नभए पनि मैले केही काम गर्छु, गर्ने टाइममा मलाई पैसाले पुग्छ। मैले छोराहरू छोरीहरूलाई मैले अस्ट्रेलिया पठाउनु पाएँ, छोराछोरीलाई अस्ट्रेलिया पठाउनु पाएँ, ज्वाइँहरूलाई अस्ट्रेलिया पठाउनु मैले हेर्नु पाएँ।
दुईटै छोराछोरी
तर 44 सालमा मसँग 44 पैसा थिएन, 44 पैसा थिएन, तर
44 सालमा, 44 सालमा त हजुरसँग 44 पैसा थिएन, अहिले कति छ त?
पैसा थिएन। अहिले तपाईँले हेर्नुभएको छ भने त छ, तर यस्तो कुरो गरेर पनि मलाई मन पर्दैन, मन लाग्दैन। किनभने मलाई पैसाको कुरा गर्नु मन लाग्दैन।
तर जे भए नि अहिले प्रभुले प्रशस्त दिनुभयो।
प्रशस्त दिनुभएको छ हृदय, किनभने धन कसलाई कसँग हुँदैन। धन हुने त मभन्दा ठुलो धन हुने त कति छन् कति छन्, तर हृदय हुनु पर्यो नि।
हो नि,
जब मसँग हृदय भएन भने मैले कसरी तपाईँको दान वरदानलाई सेवाकाईमा लगाउने? मलाई मान्छेले भन्छ त्यस्तो नेवारको छोरा भएर तपाईँ चर्चमा लाग्ने, झन् डलर खाने भन्छ।
विदेशीको डलर खाने भन्छन् होइन त?
म तपाईँको च्यानलबाट म सबै साथीहरूलाई मित्रजनहरूलाई के भन्न चाहन्छु भने, यदि डलर पाएर तपाईँ कोही क्रिस्चियन हुन्छ भने नेपालमा गरिब को हुन्छ? हुन्छ र? सबै डलरको खेतीमा लाग्छ नि, कसले दुःख गर्छ?
हो नि,
दुःख गर्न कसलाई मन छ यहाँ? नेपालीको बानी 7 दिन काम गरेर 21 दिन चुप लाएर बस्ने, वर्ष दिन कमाए बस्ने, वर्ष लगेर 3 वर्ष घुमेर खाने हाम्रो नेपालीहरूको चलन।
एक दिन काम गरेर 7 दिन बस्ने।
चर्चहरूले तपाईँको डलर बाँड्न थाल्यो भने कोही हिँड्नुहुन्छ? यस्तो कुरा गर्न थाल्यो भने फेरि यो मान्छेले अर्कै कुरा गर्न थाल्यो भने यसको लागि म क्षमा चाहन्छु।
अनि सर अब अलिकति हजुरको अरू कुरा हामी सोध्न चाहन्छौँ। तपाईँ अब प्रभुलाई पाएदेखि विभिन्न दान वरदानले पाउनुभयो होइन, अनि तपाईँ खुसी हुनुहुन्छ?
म अति नै खुसी छु। अहिले मैले एउटा समथिङ 4 कोठाको जति अहिले मन्ना मिसलाई मैले फ्रीमै हामीले मैले छुट्टै छोडेको छु।
मन्ना मिसनलाई दिनुभएको छ है, सेवा गर्न चलाउनु भएको छ,
अनि मसँग एउटा गाडी पनि छ, कार। अहिले मैले एम्बुलेन्स ल्याउन नसकुन्जेल मैले त्यसैबाट अहिले बिरामी ओसारिरहेको छु।
त्यसै चलाइराख्नु भएको छ, बिरामीलाई यताउता सेवा पुर्याउने।
अनि बिरामीले पनि जाँदाखेरि जसले खुसीले तपाईँको तेल खर्च दियो ठिकै छ, जाँदा पनि ठिकै छ।
ठिकै छ, नदिने ठिकै छ,
जाँदाखेरि पनि कसैले यदि जाँदाखेरि हटपट हुन्छ, पैसा हुँदैन, हस्पिटलमा सबै इलाज गरेर त्यो मान्छेलाई रातभरि बसेर पनि फेरि फर्काएर ल्याएको पनि।
सेवा पुर्याउनु भएको छ। अब अन्तमा जयमसी टिभी हेरिरहनुभएका दाजुभाइलाई तपाईँले भन्न छुट्याएको केही कुरा छ?
सर्वप्रथम म जयमसी टिभीलाई म धन्यवाद दिन चाहन्छु, किनभने आज तपाईँहरूको च्यानलले गर्दाखेरि मैले आज मेरा प्रियजनहरूलाई मैले मेरो मनका केही कुरा भन्न पाएँ। हामी के हुनुपर्छ भने मैले के भन्न चाहन्छु भन्दाखेरि संसारमा थुप्रो पत्रिका, थुप्रो किताबहरू छन्। मैले धेरै किताबहरू पढेको पनि छु, रामायण पनि पढेको छु, गीता पनि पढेको छु, यो तपाईँको धेरै ग्रन्थहरू छन् त, सबै पढेको छु। तर मैले अहिले पढ्दा पढ्दै बाइबल मलाई अति उत्कृष्ट लाग्छ। बाइबलमा तपाईँको कसैलाई बदला ल्याऊ भन्ने छैन। बाइबलमा तपाईँले कसैलाई तपाईँको यसो गर्नु उसो गर्नु भन्ने छैन। परमेश्वरले के भन्नुभएको छ? सबैलाई क्षमा दिनु, नरम हुनु, हृदयको भावना गर्नु, हृदयबाट सहयोग गर्नु भन्ने यस्ता कुराहरू धेरै पाएका छौँ। त्यही हिसाबले गर्दाखेरि मलाई बाइबल अति उत्कृष्ट लाग्छ। किनभने बाइबल नबुझ्नेहरूले, किनभने हामी उखान छ नि, चाखेपछि त स्वाद पाइन्छ, नचाखेसम्म त अनुभव गर्ने हो। त्यस्तै हाम्रा मित्र साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हामीले एक अर्कालाई, हामी नेपाली हौँ, एक अर्काको धर्मप्रति हामीले अनास्था नगरौँ, आस्थाबाट जिउँ र जिउने बाटो दिनु। म पहिले के थिएँ त्यसतर्फ नलागौँ। म अहिले जस्तोमा छु म धेरै सन्तुष्ट छु।
यही कुरा भन्न चाहनुहुन्छ है?
म त्यही कुरा
हुन्छ सर, तपाईँको आशिषमा गए साथसाथै यो मन्ना मिनिस्ट्रीको बारेमा हामीलाई जानकारी दिनुभएको लागि परमेश्वरले तपाईँको सेवकाईमा, मन्ना मिनिस्ट्रीमा, घर परिवारमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।
जयमसीह।